अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
हरेक बार खाना चारा हामीले खाइन्छ। गेडा गुडी अन्न र फलफुल तथा तरकारी, पशु जन्य माछा मासु हामीलाई चाहिन्छ। यति कुरा आमाले जान, आमाले जान, बिगौती दुध बच्चालाई अमृतै सम्मान। हरेक बार खाना चारा हामीले खाइन्छ। गेडा गुडी अन्न र फलफुल तथा तरकारी, पशु जन्य माछा मासु हामीलाई चाहिन्छ।
नमस्कार। पोषण सम्बन्धी यो सन्देशमूलक गीतका लागि गण्डकी प्रदेश लमजुङकी सीता भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 31औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
खाना चारा हामीले खाइन्छ।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त, हामीलाई लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको भागमा विद्यालय गएकी विमला छोरी बिरामी हुँदा आफू एक्लो हुने गरेको भनेर प्रतिमाको अगाडि धुरुक्कै रोइन्। अनि त्यसै बेला आइपुगेकी मनिषाले आफू अब स्कुल नआउने भन्ने कुरा गरेकी थिइन्। त्यस्तै सहकारीका अध्यक्ष प्रतापसँग किरणले जागिर छोड्ने भन्ने कुराको जानकारी गराएका थिए। अनि राति मनिषाले हेड सरलाई फोन गरेर आफ्नो इच्छा विपरीत बिहेको तयारी भइरहेको भनेर हेड सरसँग गुहार मागेकी थिइन्। अब आज के हुँदैछ त? हामी पनि लागौँ त्रिवेणीतिरै।
हजुर हजुर, म प्रहरी साथीहरू लिएर जाँदैछु। अघि नै हिँडेको नि, आधा घन्टा उकालो चढिसक्यो। हस्, ठिकै छ। तपाईँ यहाँ भएको भए त गइहाल्नुहुन्थ्यो नि। त्यही त नि। हुन्छ हुन्छ, हस् हस् हस्, म खबर गरिहाल्नु नि। वडा अध्यक्षज्यू।
ए, आजै सदरमुकामतिर जानुभयो रहेछ उहाँ फेरि?
त्यही त। यताबाट चाहिँ जाउँ है, जङ्गल पर्छ। अब के गर्नु, जसरी पनि छिटो पुग्नु पर्यो।
के फरक पर्छ र हेड सर हामीलाई त? कति बज्यो? 11:30 त बज्यो नि।
जङ्गलमा रात त बिताइआछ सर। रातमा यति हिँड्न के ठुलो कुरो भएर सर?
त्यही त नि, तपाईँहरू त हो नि राष्ट्रका सच्चा सेवक।
तपाईँ हामी सबै राष्ट्र सेवक नै हौ सर।
मलाई त कस्तो पसिना पो आयो हिँडेर होला।
हिँडेर गर्मी भयो नि सर।
त्यही त नि, अघि घरबाट निस्किने बेला बाक्लो लुगा लगाइयो, अहिले गर्मी भयो।
गाउँघरमा जतिसुकै चेतना फैलाए पनि नहुने है हेड सर?
त्यही त नि, मान्छेलाई बुझाउन साह्रै गाह्रो के। अब हेर्नु त, यति राति मलाई फोन गरेर बिहे गर्नु मन छैन भन्नेले बाआमालाई पनि त भन्यो होला नि।
भन्न त भनिहाल्ने नि सर।
18 वर्षकी छोरीले बिहे गर्दिन भनेर भन्दा पनि बिहे गर्दिन तम्सने। हेर्नुहोस् त बाआमाको मन।
खै सर, जागिरको सिलसिलामा देशभरि नै घुमियो, तर यो सानै उमेरमा बिहे गरिदिने समस्या जताततै देखियो।
त्यही त, अझ छोरीहरूलाई चाँडै बिहे गरिदिएर पठाउन पाए हल्का हुन्छ भन्ने सोचले कैयौँ चेलीहरूको जीवन बर्बाद हुन्छ हेर्नुहोस् त।
मलाई त सर यो सानै उमेरमा बिहे गरिदिनाले घरेलु हिंसा बढ्या जस्तो लाग्छ।
त्यो त हो नि, 17-18 वर्षकी बुहारीलाई त्यो घरमा अरूले दबाएर पनि त राख्छन् नि। अलि उमेर पुगेकी बुहारीलाई त्यसरी दबाउने आँट कहाँ हुन्छ त?
त्यही त नि सर।
अब आइपुग्यो है सर?
ठाउँ त यही हो। म फोन गर्छु है। कता छिन्? फोन पनि कता राखेँ? अब पर्यो फसाद।
Switch off.
अब घरै जाने नि सर।
घर पनि कुन चाहिँ पो हो, म पनि ठम्याउन सक्दिनँ।
सर ऊ हेर्नु त, त्यो घरमा बत्ती बलिरहेछ, पक्कै त्यही घर होला।
हो, पक्कै त्यही हो, नत्र यति राति मान्छे त सुतिसकेका हुन्छन् नि।
ल जाउँ जाउँ हेड सर, ढिला नगरौँ। होइन रहेछ भने पनि त्यहीँ सोधौला नि।
ल जाऊ। हजुर, म हुँ।
को म?
म हेड सर के?
हेड सर? अनि कहाँबाट आउनुभयो त यति बेला? पक्नुहोस् है, पक्नुहोस्, एकैछिन। नमस्कार हेड सर।
नमस्कार। अनि सुत्नु भएको छैन अझै?
छैन नि सर। अनि पुलिस लिएर कता त सर?
म यत्तिकै हिँडेको। अनि यति बेलासम्म सुत्नु भएको थिएन?
आज हाम्रो यहाँ फेरि इष्टमित्र आउनु भएको थियो, त्यही भएर सर। जाउँ न, भित्रै जाउँ।
ल ल हुन्छ, हिँड्नुहोस्।
जुत्ता सँगै आए पनि हुन्छ नि सर।
होइन होइन, जुत्ता त खोलेरै आउँछौ।
ल आउनुहोस् आउनुहोस्, यता बस्नुहोस् सर।
ओहो हेड सर नमस्कार।
नमस्कार नमस्कार। अनि मनिषा सुतिसकिन्?
नानीलाई त आज पठाइयो नि सर, छोरीको जात के गर्नु, पठाउनै पर्ने।
लौ हो र।
ए, अनि कति बेला पठाउनु भयो नि?
भर्खरै पठाएँ म्याडम।
अनि मनिषाले मानिन्?
नमाने नि के गर्नु र सर, छोरीको जात हो, जान्छु त कसले भन्छ र।
अनि नानीको उमेर त पुगेकै थिएन त, किन हतार गर्नुभयो त?
अब अहिले हेर्नुहोस् त, यतिको राम्रो घर पाएको छ, भोलि के थाहा यति घर पनि पाउने हो कि होइन त्यसले।
हो, यस्तै सोचले बिग्रिने हो कि दाई छोरीको जीवन भनेको। त्यो घर त्यो परिवार भन्दा त उसले राम्रोसँग पढेको भए उसको जीवन आफैले राम्रो बनाउन सक्थ्यो नि त।
दिइहाल्यौँ सर, सकि त गयो।
सकिएको छैन दिदी, बल्ल सुरु भएको छ। 20 वर्षभन्दा पहिले बिहे गर्न पाइन्न, बुझ्नु हो, कानुन लाग्छ। अब कानुन अनुसार तपाईँहरूले सजाय भोग्नुपर्छ। हेर्नुहोस्,
यसो गरौँ, यहाँ समय खर्च नगरौँ, बरु लागौँ।
तपाईँहरूसँग केटाको फोन नम्बर छ?
खै थियो कि छैन कि क्या हो?
यहाँ फोन एकैछिन है, म बाहिर जान्छु। हेलो मनिषा,
हेलो सर, कहाँ हुनुहुन्छ तपाईँ?
हामी तिम्रो घरमा छौँ।
सर, मलाई त समातेर जबरजस्ती पठाइदिए सर। म यहाँ भागेर तल चौतारो मुनिको बाँसघारीमा छु सर।
चौतारो भन्नाले त्यो ठुलो पिपल चौतारो?
हजुर सर, त्यसकै तलको बाँसघारीमा छु सर। सर, मेरो मोबाइलको ब्याट्री पनि सकिएको छ। त्यहाँ आएर लाइट बालेर बोलाउनु होला, म चौतारोमा आउँछु सर।
ए ल ल ल, हुन्छ हुन्छ।
सर छिटो आउनु न सर, मलाई डर लागिरहेछ।
ए ल ल, पिर नगर मनिषा, हामी आइहाल्यौँ।
कसको फोन रहेछ सर?
मनिषाको फोन आइरहेको थियो, तल बासचाङमा लुकेर बसेका छिन् रे, बरु हामी चाहिँ लागिहालौँ।
ल ल गइहालौँ।
बुवा, मनिषा यहाँ आइछिन्।
को हो?
म हो।
को हो तपाईँ?
ज्वाइँ के भयो?
मनिषा यहाँ आइछिन् बुवा।
ल के भन्नुभयो? छैन त।
ए उहाँ हो दुला?
हजुर म हो।
ए ल ल, हिँड्नुहोस् तपाईँ पनि हामीसँग।
उफ, ढाडै गलिसक्यो।
ऊ यसमा बसेर धुनु न ठुली आमा।
ऐया, खै यता पुर्याउ त,
ल न
बल्ल सजिलो भयो।
तपाईँ उस्तै नि ठुली आमा, यहाँनिर पिर्का देखिदेखि नओछ्याउने। अनि
देखिन हो मैले देखिन, देख्या भए किन ओछ्याउँदैन थियो होला र।
लु यो लुगा तान्नु त ठुली आमा, म हात धुन्छु।
कति धुन्छौ है हात पनि। अघि भर्खर साग पखालेकी होइनौ र?
अब नानीलाई जाउलो पकाइदिनु पर्यो भनेर नि ठुली आमा।
धोउ न त धोउ, त्यही लुगामा धोए पनि केही हुन्न, धुने लुगा त हो।
खै ऊ त्यो साबुनको टुक्रा दिनु त ठुली आमा।
ए लिउ, खाना पकाउने बेला तरकारी पखालिन्छ, हात त्यसै सफा भइहाल्छ नि, के धुनु पर्यो।
कहाँ हुन्छ है ठुली आमा, खाना पकाउनु अघि राम्रै साबुन पानीले हात मिची मिची धुनुपर्छ क्या। तरकारी पखाल्दा मात्रै त कहाँ हात धोइन्छ त।
ए एकैचोटि खाने बेलामा धोए भइगयो नि,
अनि खाने बेलामा पनि त धुने हो नि त फेरि।
अहिले धोएर फेरि खाने बेलामा नि धुने?
अँ त नि, खाना बनाउनु अघि अनि आफूले खानु अघि, बच्चालाई खुवाउनु अघि साबुन पानीले यसरी मिची मिची हात धुनु पर्छ के ठुली आमा।
अहिले धोएपछि फेरि खाने बेलामा किन धुनु पर्यो?
धुन पर्छ के ठुली आमा।
पकाउने बेलामा के फोहोर हुन्छ र त्यस्तो?
फोहोर हुन्छ नि ठुली आमा, पकाउँदा दाउरा छोइन्छ, पकाउँदा अरू के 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 छोइन्छ,
छोइन्छ छोइन त,
अनि धुनु परेन त हो कि भन्नु त ठुली आमा।
तर यसरी साबुन पानीले नै धुने गरेर के फोहोर छोइन्छ र?
हेर्दा पो सफा देखिन्छ नि त, तर हातमा त अनेक कीटाणु हुन्छन् नि त ठुली आमा। झाडा पखाला जस्ता रोगहरू त फोहोर हातले खाँदा त लाग्ने हो नि।
अनि तिमीले लुगा धुने साबुनले पो धोयौ त, हात त नुहाउने साबुनले धोए पो सफा हुँदो।
राम्ररी मिची मिची धोएपछि जुन साबुनले धोए पनि हुन्छ कि ठुली आमा, तर साबुनले चाहिँ धुनु पर्यो क्या, पानीले मात्रै धोएर त हुन्न।
ए
ल त म गएँ है ठुली आमा, अहिले नानी उठ्यो भने फेरि पकाउनै दिने।
ल ल। उफ।
लौ, घरबाट निस्केर हेड सरलाई फोन गरेकी मनिषालाई त परिवारले भेटीवरी पठाइदिई पो सकेछन् त। बिचरा त्यति राति फेरि भागेर बाँस झ्याङमा छु भनेर फोनमै रोइन्। केटा पक्षकाले पनि खोजिरहेका उनलाई अब हेड सरले भेट्लान् वा हेड सरभन्दा पहिले अरू कसैले भेट्ला, थाहा पाउनका लागि आगामी दिनमा पनि त्रिवेणी गाउँको कथा नछुटाइकन सुन्नुहोला।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
श्रोता, करिब 7 महिना अघिबाट सुरु भएको भन्छिन आमाको दोस्रो चरणको आज हामी 31औं भागमा आइसकेका छौं। यहाँसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको 1000 दिनको अवधिमा ख्याल गर्नुपर्ने विभिन्न सवालमा छलफल गर्यौं। अब भने आउनुहोस्, रेडियो कार्यक्रम भन्छिन आमाले दोस्रो चरणको 30औं भाग पार गर्दै गर्दा तपाई श्रोताले यो कार्यक्रमलाई कसरी लिनुभएको छ, कार्यक्रमबाट तपाईले के सिक्नुभयो, तपाईसँगै गरिएका यिनै छलफलका सारांश सुन्नतिर लागौं।
हे भन्छिन् आमा शनिबार आउँछ, शनिबार आउँछ, पोषण स्वास्थ्यका सन्देश ल्याउँछ, एउटा सन्देश भन्न मन लाग्छ। दिनै पछि अन्डा नि खाने हो भन्छिन् आमा सबलाई भन्न छ।
हे गाउँघरमा सबले सुन्ने गरौँ, सबले सुन्ने गरौँ, आजैदेखि व्यवहार सुधारौँ, एउटा सन्देश भन्न मन लाग्छ।
रेडियो कार्यक्रम भन्छिन आमा सुनेर सिकेको कुरालाई गीतको माध्यमबाट प्रस्तुत गर्नुभएकोमा सुदूरपश्चिम प्रदेश बैतडीका बिस्ना चन्द र गंगा चन्दलाई धेरै धेरै धन्यवाद। गएको 7 महिना अघि सुरु भएको भन्छिन आमाको दोस्रो चरणका कार्यक्रमहरू आज 31औं भागसम्म आइपुग्दा हामीले तपाई श्रोताबाट 1300 भन्दा बढी प्रत्यक्ष प्रश्न एवं जिज्ञासाहरू, 18,000 भन्दा बढी आईभीआरमा रेकर्ड गरिएका प्रतिक्रियाहरू र 200 भन्दा बढी एसएमएस प्रतिक्रियाहरू पायौं। तपाईका यी करिब 20,000 हाराहारीका प्रत्यक्ष सहभागिताले हामी अझै धेरै हौसिएका छौं। यो कार्यक्रममा धेरै श्रोताले कार्यक्रम भन्छिन आमाले आफूलाई दिएको ज्ञान र त्यस अनुसार आफूले व्यवहार परिवर्तन गर्नुभएको अनुभवहरू पनि हामीलाई भन्नुभएको छ। गण्डकी प्रदेश म्याग्दीकी 1000 दिने आमा अस्मिता पुन।
भन्छिन आमा कार्यक्रममा त्यही पौष्टिक तत्त्वको बारेमा गर्भवती महिला कतिचोटि जाँच गर्ने, बच्चालाई 6 महिनासम्म आमाको दुध खुवाउने नियमित, 6 महिना पछाडि थप खानाहरू जाउलो, अन्डा, मासु, हरियो सागपात, फलफुल, गेडागुडी त्यो खुवाइराखेको छ।
गण्डकी प्रदेश म्याग्दीकी 1000 दिने आमा अस्मिता पुनलाई धेरै धेरै धन्यवाद। प्रदेश 5 पाल्पा तानसेनकी कमला शर्मा 1000 दिने आमा हुनुहुन्छ। उहाँ गर्भवती भएदेखि नै भन्छिन आमा कार्यक्रम नियमित रूपमा सुन्दै आउनु भएको छ। भन्छिन आमाका अधिकांश भाग सुन्नुभएकी कमलाजीले कार्यक्रममा दिइएको सन्देशहरूलाई आफ्नो व्यवहारमा पनि उतार्दै आउनुभएको छ।
म नियमित सुन्छु। म जब गर्भवती भएँ त्यसपछि नै लगत्तै यो कार्यक्रम सुन्न थालेँ। मलाई यो कार्यक्रम साह्रै नै मन पर्यो। म जति बिजी भए पनि म नियमित रूपमा जसरी पनि सुन्ने गर्थेँ र अहिले पनि सुनिरहन्छु। महिला गर्भवती भइसकेपछि घर परिवारको सदस्यहरूले कस्तो व्यवहार गर्नुपर्छ, उनीहरूलाई साथसाथै तिनीहरूको पोषणमा कतिको ख्याल गर्नुपर्छ, त्यस्तै गरेर उनीहरूलाई चाहिँ कस्तो व्यवहार गर्यो भने आमा र बच्चाको स्वास्थ्य राम्रो बन्छ भन्ने कुरा त्यहाँबाट पनि सिके। त्यसै गरी जब म सुत्केरी भएँ, सुत्केरी भइसकेपछि पनि बच्चालाई कस्तो कस्तो खानेकुराहरू खुवाउने, साथै पहिला पहिला भनिन्थ्यो सुत्केरी भइसकेपछि बच्चाहरूले आमाको दुध खाइहाल्छन्, पछिबाट फेरि लिटो जाउलो खान्छन्, तिनीहरूलाई चाहिँ पोषण पुगिहाल्छ त्यस्तो लाग्थ्यो। जब यो भन्छिन आमा कार्यक्रम सुन्न थाले, मैले सुन्न थालिसकेपछि 1000 दिनको आमाहरूले पनि बच्चालाई लिटो जाउलोको साथसाथै आमाहरूले पनि पोषणयुक्त खाना खायो भने बच्चाले उपयुक्त मात्रामा पोषण प्राप्त गर्छ भन्ने कुरा पनि सिके र यो कार्यक्रमले मलाई धेरै नै फाइदा गरेको कुरा मैले महसुस गरेकी छु।
प्रदेश 3 सिन्धुपाल्चोककी रिमिता नेपालीको बच्चा 2 महिनाको भयो। उहाँले कार्यक्रम भन्छिन आमा सुनेर आफ्नो बच्चालाई 6 महिनासम्म आफ्नो दुध मात्र खुवाउने कुरा थाहा पाएको बताउँदै कार्यक्रमकै सल्लाह बमोजिम उहाँले पोषणयुक्त खाना खाँदै आइरहेकाले बच्चाको तौल समेत राम्रो भएको कुरा हामीलाई सुनाउँदै हुनुहुन्छ।
मेरो बच्चा 2 महिनाको भयो। मैले भन्छिन आमा कार्यक्रम सुन्ने गरेको छु। भन्छिन आमा कार्यक्रमले बच्चाको स्वास्थ्य स्थितिमा एकदमै सुधार ल्याउने कुराहरूको ज्ञान दिइराखेको छ। मलाई भन्छिन आमा कार्यक्रम एकदमै मनपर्छ। मैले कार्यक्रममा सुने अनुसार, बुझे अनुसार मेरो बच्चालाई 6 महिनासम्म दुध खुवाउने निदो गरेको छु। मैले सुत्केरी अवस्थामा खानुपर्ने पोसिलो खानेकुराहरू सबै खाइराखेको छु। हरेक बार खानाचार भनेर भनेको छ, त्यही अनुसार मैले हरेक बार खानाचार खानेकुराहरू खाइराखेको छु।
कर्णाली प्रदेश दैलेखका लोकबहादुर खत्री दाहाल शिक्षक हुनुहुन्छ। उहाँको बिहानको समयमा विद्यालय जानुपर्ने हुनाले कार्यक्रम सुन्नलाई झोलामा रेडियो बोकेर जाने र नियमित सुन्ने बताउनुहुन्छ। बच्चाको स्वास्थ्य र पोषणका लागि कार्यक्रमबाट धेरै जानकारी पाएको अनुभव शिक्षक दाहालको छ।
म करिब बिहान हाम्रो यहाँ बिहान मर्निङ क्लास हुने भएको हुनाले म बिहान करिब 6:30तिर घरबाट हिँड्छु। त्यो कार्यक्रम सुन्नु पर्ला भन्ने आफूले योजना बनाएर पहिलेदेखि नै म झोलामा रेडियो बोकेर हिँड्ने गर्छु र करिब करिब उकालो आउँदै गर्दाखेरि थकाइ पनि लागेको हुन्छ र त्यो रेडियोको कार्यक्रम सुन्दै गएपछि म आफूले नै त्यो कार्यक्रम चलाएको जस्तो महसुस हुन्छ, मलाई साह्रै सन्तुष्टि लाग्छ। विशेष गरेर अब यो 1000 दिनको आमा 1000 दिनको बच्चाहरू भन्ने कुरा राखिएको हुँदो रहेछ। त्यसमा आमाहरूले आफ्नो बच्चाहरूको बारेमा राखेका समस्याहरू, पोषणकै समस्या होला, स्वास्थ्य सम्बन्धी अरू समस्या होला, अनि बच्चाहरूको वृद्धि सन्तुलित रूपमा हुन नसकेको त्यस्तो अवस्था आयो भने समाधानका उपायहरू के हुन सक्छन्, प्रत्यक्ष रूपमा त्यो स्वास्थ्य कर्मीहरूसँग अनि ठाउँ ठाउँबाट राखेका जिज्ञासाहरूको उत्तर दिइरहेको सुनिरहेको छु। मलाई साह्रै सन्तोष लाग्छ। एउटा यो अति आवश्यक कार्यक्रम हो भन्ने लाग्छ मलाई। जग बलियो भए मात्रै घर मजबुत हुन्छ भन्छौँ। त्यस कारणले सानो उमेरदेखि नै उनीहरूको स्वास्थ्यमा खानपिनको, आहार विहारको वातावरण सन्तुलित बनाउन सक्यो भने त्यसले माथिल्लो उमेरमा गएर बौद्धिक विकास, मानसिक विकास, शारीरिक विकासमा सन्तुलित अवस्था कायम राखिरहन मद्दत पुग्छ। यो कार्यक्रमले सफलता प्राप्त गर्न सकोस् भन्ने अपेक्षा राख्छु। यही शुभकामना दिन चाहन्छु।
पक्कै पनि जग बलियो भए मात्रै घर मजबुत हुन्छ। त्यसैले गर्भरहेदेखि 1000 दिनभित्र बच्चाको 80% वृद्धि विकास हुने हुनाले यो बेलामा बच्चाको हेरचाहमा विशेष ध्यान दिनुपर्छ। रेडियो कार्यक्रम भन्छिन आमाले मुख्यतः यही कुरालाई प्रवर्धन गर्दै आइरहेको छ। त्यसैले आमाहरूले मात्र होइन, बुबाहरूले पनि यो कार्यक्रम नियमित रूपमा सुन्न आग्रह गर्नुहुन्छ। प्रदेश 3 रसुवा कालिका गाउँपालिकाकी राधिका पौडेल।
भन्छिन आमा कार्यक्रम मलाई चाहिँ एकदमै मनपर्छ, म नियमित पनि सुन्छु। यो हामीले सुन्नलाई इम्पोर्टेन्ट कुरा पनि हो। भन्छिन आमा कार्यक्रम घरको सबै फ्यामिलीहरूले सुन्दा चाहिँ राम्रो, धेरै सहयोग पाउने त अब भनौँ न 1000 दिनको आमालाई कस्तो व्यवहार गर्नुपर्छ, कस्तो खानपिन खानुपर्छ र परिवारको भूमिका के हो, घरको सदस्यहरूले चाहिँ बुझ्न एकदम जरुरी छ क्या यो कुरा चाहिँ। 1000 दिनको आमालाई त अब त्यो समस्या हुन्छ, उहाँको श्रीमान अरू सदस्यहरूलाई पनि सुन्न एकदम जरुरी छ। भन्छिन आमा कार्यक्रमले गर्दा एकदमै परिवर्तन चाहिँ भएको।
पक्कै पनि स्वास्थ्य र पोषण सम्बन्धी यस्ता छलफलमा 1000 दिने आमा मात्र नभई बुबा लगायत परिवारका सबै सदस्य सहभागी भयो भने परिवारकै स्वास्थ्य र पोषणमा सुधार आउन मद्दत गर्दछ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर शुक्लाफाटाकी शारदा बोहरा महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। उहाँले स्वास्थ्य आमा समूहको बैठकमा 1000 दिने आमा र तिनका परिवारका सदस्यहरूबीच कार्यक्रम भन्छिन आमामा प्रसारण भएका विषयवस्तुका बारेमा छलफल गर्ने गराउने गर्नुहुन्छ।
आज हाम्रो स्वस्थ आमाको बारेमा अनि भन्छिन आमा भन्ने रेडियो कार्यक्रमको बारेमा छलफल भएको थियो। पोषण सम्बन्धमा छलफल गर्नुपर्छ अनि गर्भवती आमाको बारेमा छलफल, अनि हरेक बार खानाचार भन्ने पनि आउँछ, त्यसमा कतिपटक जाँच गर्नुपर्छ, सुत्केरी भएको कति दिनसम्म आइरन चक्की खानुपर्छ। आमा समूह सबैले बसेर हामी महिलाहरूले कुन बेला कुन बारेमा आएको थियो, ल तैँले के सुनिस्, कस्तो सुनिस्, कुन बारेमा भनेर यसरी सबै आमाहरू बसेर छलफल हुन्छ।
हो, यसरी आफूले सुनेको, जानेको र सिकेको कुरा अरूलाई सुनाउँदा उनीहरूलाई पनि आमा र बच्चाको स्वास्थ्य राम्रो बनाउन मद्दत मिल्छ। प्रदेश 5 बाँकेका मुराद अली शाहीलाई कार्यक्रम भन्छिन आमा एकदमै मनपर्ने भएकाले नियमित सुन्ने गरेको बताउनुहुन्छ। कार्यक्रममा प्रस्तुत गरिने सामग्री एवं विषयवस्तुहरूबाट व्यवहार परिवर्तनमा सहयोग गरेको अनुभव उहाँको छ।
हमका ये कार्यक्रम अच्छा लागत है। ये कार्यक्रम से बहुत स्वास्थ्य व्यवहार परिवर्तन के बाद नाटक से समझावा जाता है। इस तरीका से हमरे गांव घर के 1000 दिन के अम्मा और परिवार के लिए एकदमै प्रभावकारी भवा है। हर एक बार खाना चार खाए से बच्चा और 1000 दिन के अम्मा के शरीर में रोग से लड़े वाला शक्ति मिलत है। हम हमरे परिवार का खाना में हर एक बार खाना चार मिलाई के खावा जाता है।
कस्तो राम्रो कुरा गर्नुभएको। कार्यक्रम सुनेर हरेक बार खानाचारको महत्व बुझेपछि आफूले पनि त्यही अनुसार परिवारमा आमा र बच्चाको खानपानमा जोड दिएको उहाँको अनुभव सुन्दा हामी पनि खुसी छौं। कार्यक्रमले 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका बारेमा गाउँ गाउँमा जनचेतना फैल्याएको अनुभव छ प्रदेश 1 पाँचथरका विक्रम अर्पण मगरको पनि।
मातृ तथा शिशु स्वास्थ्य अनि सुनौला हजार दिनको विषयवस्तुमा आधारित भन्छिन आमाले गाउँ गाउँमा जनचेतनाको बुलन्द आवाज पुर्याएको छ। अझै केही दुर्गम ठाउँहरू छन् जहाँका नागरिकलाई अझै पनि यी सेवा सुविधाबाट वञ्चित नै छन्। तिनै ठाउँका कुना काप्चामा भन्छिन आमा पुग्न सकोस्। भन्छिन आमालाई लाख लाख शुभकामना।
सम्पूर्ण श्रोतालाई भन्छिन आमाप्रति राख्नु भएको सद्भाव र शुभकामनाका शब्दका लागि धन्यवाद। रेडियो कार्यक्रम भन्छिन आमाले आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा निरन्तर सन्देशहरू दिइरहेको छ। हरेक साता तपाई हाम्रो नजिकैको रेडियोमा आउने कार्यक्रमबाट हजारौं श्रोताले आफ्नो दैनिक व्यवहार स्वस्थ बनाउन उत्प्रेरित भइरहनु भएको अनुभव हामीलाई साट्नु भएको छ। तपाईका यिनै उत्साहजनक सहभागिताले हामी आज भन्छिन आमाको दोस्रो चरणको 31औं भागसम्मको यात्रा पूरा गर्न सफल भएका छौं। कार्यक्रमलाई निरन्तरता दिनका लागि आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै हौसलाको आशा गरेका छौं।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै रेडियो कार्यक्रम भन्छिन आमाले दोस्रो चरणको 30औं भाग पार गर्दा तपाई श्रोताले यो कार्यक्रमलाई कसरी लिनुभएको छ, कार्यक्रमबाट तपाईले के सिक्नुभयो भन्ने विषयमा तपाईसँगै गरिएका छलफलका सारांश सुन्यौं। श्रोता, तपाई पनि रेडियो कार्यक्रम लहर भन्छिन आमाको बारेमा आफ्ना कुरा भन्न चाहनुहुन्छ वा कार्यक्रममा 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित कुनै पनि कुरा सुन्न चाहनुहुन्छ भने हामीलाई अहिले नै फोन गरेर आफ्नो कुरा भन्न सक्नुहुन्छ। तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र पृष्ठपोषणलाई हामी आगामी कार्यक्रममा स्थान दिनेछौं र तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाई हाम्रै परिवारको आफ्नै कार्यक्रम बनाउने प्रयासमा रहनेछौं।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है।
रेडियो कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा युएसएआईडी को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको अवधिलाई के भनिन्छ? यसको सही जवाफ हो 1000 दिन अथवा सुनौलो 1000 दिन। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ डडेलधुराबाट चन्द्र शर्मा। चन्द्रजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौं। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, विभिन्न जोखिमपूर्ण अवस्थाहरूमध्ये खाना बनाउनु, खानु र खुवाउनु अघि केले हात धुनुपर्छ? प्रश्न फेरि एकपटक, विभिन्न जोखिमपूर्ण अवस्थाहरूमध्ये खाना बनाउनु, खानु र खुवाउनु अघि केले हात धुनुपर्छ? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा रिचार्ज पठाउनेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि जिल्ला सहितको नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको 31औं भागमा हामीले त्रिवेणीको कथासँगै यो कार्यक्रम यहाँसम्म आइपुग्दा तपाई श्रोताले दिनुभएको प्रतिक्रियाका सार संक्षेप सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको स्पेलिङ BHANCHHINAAMA भन्छिन आमा टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएम रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं।
आजको लागि भने सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।